फिट छ सबै। हल्का ताना त।
तिमीलाई फोन आइरहेको।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, छुवाछुत गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन, मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, जातीय विभेद चाहिँदैन,
गाडीवाला खै है, सुन्नु न, गाडीवालाले खै, गाडीवाला भन्नु न।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दलितहरूको आवाज सानो भयो, सिंहदरबारलाई सुनाउने भएन आवाज। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दलितलाई मार्न पाइँदैन,
यो बिचमा पुरै खाली, यो बिचमा खाली।
सम्पूर्ण
कार्यक्रम भुइँमाथि बानेश्वरमै गरौँ। यो
हामी नारा लगाउँदै सडकलाई तताउँदै सिंहदरबारलाई सुनाउँदै सङ्घर्ष गर्नेछौँ। सुरुमा पत्रकार साथीहरू, सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई सलाम छ। तपाईँहरू कृपया अगाडितिर आइदिनु होला, यो गाडीको अगाडिपट्टि। हाम्रो यो बृहत जनसभा बानेश्वरमै हुने भएकोले सम्पूर्ण पत्रकार महोदय, पत्रकार साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण साथीहरू उता गइदिनु होला। बानेश्वरतिर, बानेश्वरमा नै बृहत जनप्रदर्शन हुनेछ, जनसभा हुनेछ। सुरुमा हामी चाहिँ नारा लगाउँदै यो गाडी चाहिँ गाडीलाई पछ्याउँदै हामी अगाडि जानेछौँ। गाडी पछाडि चाहिँ दलितलाई खै लेखेको भेस्ट लगाउनु भएको साथीहरू गाडी पछाडि आइदिनु होला। त्यसपछि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पीडित पक्ष, सम्पूर्ण पीडित पक्ष चाहिँ अगाडि आइदिनु होला, ब्यानरको अगाडि सम्पूर्ण पीडित पक्षहरू। हाम्रो स्वयंसेवक साथीहरूले कृपया पीडित पक्षलाई अगाडि पठाइदिनुहोस्। पीडित पक्ष साथीहरूले ब्यानर अगाडि पठाइदिनु होला। हाम्रो युवा संयोजक, युवा स्वयंसेवकज्यूहरू कृपया ब्यानरको अगाडि पीडित साथीहरूलाई लगाइदिनुहोस्। पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यहाँ विभिन्न जिल्लाबाट पीडित दाजुभाइ दिदीबहिनी, आमा बुबा सबै आउनुभएको छ। ब्यानरको अगाडि पीडितहरूलाई लगाइदिनु होला। युवा स्वयंसेवक साथीहरूले मास्कलाई यो कन्ट्रोल गर्नु होला। कतै घुसपैठ हुन सक्छ, दलितको आन्दोलन अनुशासनको आन्दोलन पनि हो, त्यही भएर घुसपेट हुन सक्छ, तपाईँहरूलाई विशेष ख्याल गर्नु होला। आयो आयो दलित आयो भनौँ है, आयो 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 आयो, आवाज पुगेन। आयो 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 आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो, को आयो, को आयो? दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। यो गाडीको ड्राइभर कहाँ हुनुहुन्छ? कृपया गाडीको ड्राइभर कृपया आइदिनु होला गाडीमा। दलितलाई खोइ लेखेको भेस्ट लगाउनु भएको युवा साथीहरू कृपया यो मास्कको परिधिमा चाहिँ रहिदिनु होला। यो मास्कको परिधिमा चाहिँ दलितलाई खोइ लेखेको साथीहरू चाहिँ यता मास्कको चाहिँ परिधिमा लागिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यहाँ सवारी चालक को हुनुहुन्छ?
नमस्कार दर्शकवृन्द, कहाँदेखि आउनुभएको हजुर?
नमस्कार हजुर, म झापाबाट हाम्रो दलित कार्यक्रमको यो नागरिक फिर्ता गर्ने बारेमा खगेन्द्र सुनुवारजीले कार्यक्रम राख्नु भएको हुँदा अभियान खगेन्द्रज्यूको आह्वानमा
सवारी चालक कृपया सवारी चालक यहाँ उपस्थित भइदिनु होला। सवारी चालक,
तपाईँलाई खगेन्द्र सुनारको आन्दोलन कस्तो लाग्छ?
उहाँको एकदम जनता र पीडित दलितहरूको लागि जहिले पनि उहाँ आगो भएर निस्किनु भएको छ, उहाँलाई साथ दिनको निम्ति आएको।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन। आयो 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 आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, आयो आयो, को आयो। कृपया साथीहरू तल झरिदिनु है, सबैजना साथीहरू तल झरिदिनु होला। साथीहरू सबै गाडीबाट कृपया सबैजना गाडीबाट झरिदिनुहोस् है। खगेन्द्रजी आउँदै हुनुहुन्छ, कृपया गाडीबाट प्लिज झरिदिनु होला। म तपाईँलाई विनम्र दस औँलाले चाहिँ बिन्ती गर्न चाहन्छु, कृपया गाडीबाट झरिदिनुहोस् है प्लिज। I request, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। खगेन्द्र सुनारज्यू कता हुनुहुन्छ? आयो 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 आयो, को आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो। दाइ माथि माथि
लाइभ लाइभ।
आयो आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद। कृपया सबैजना नआइदिनु होला है, कृपया। नेल्सनजी, सबैले आउन नदिनु है, सबैले आउन नदिनु। आयो आयो, को आयो, जाग्यो जाग्यो।
सबै साथीहरू यो गाडीभन्दा पछाडितर्फ आइदिउँ। जति पनि साथीहरू यो ब्यानरको साथीहरू हुनुहुन्छ, गाडी सबैभन्दा अगाडि जान दिउँ। गाडी जहाँ रोकिन्छ त्यहीँबाट तपाईँहरू फेरि पछाडि सर्नु होला।
ल ल ल हुन्छ, म हेर्छु।
सबै साथीहरू यो गाडीभन्दा पछाडि आइदिउँ, यो गाडीभन्दा पछाडि आइदिउँ, गाडीभन्दा पछाडि, यो गाडीभन्दा पछाडि आइदिउँ। बिस्तारै बिस्तारै यो गाडीलाई अगाडि जान दिउँ। यो गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ सबैजना साथीहरू, गाडीभन्दा पछाडि आइदिउँ। बिस्तारै लामबद्ध ढङ्गबाट, अनुशासित ढङ्गबाट हामी बिस्तारै यो गाडीभन्दा पछाडि आइदिउँ। यो गाडीलाई अगाडि जान दिउँ। त्यसपछि यो पीडित परिवारहरूलाई त्यो ब्यानर समाउन दिउँ। फेरि अब बिस्तारै गाडी बिस्तारै बिस्तारै सबै साथीहरू बिस्तारै बिस्तारै पछाडि यो लामबद्ध सबैजना ब्यानरभन्दा पछाडिबाट यो ब्यानर हो, यतिकै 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 बसौँ, यो लामबद्ध भइदिउँ।
क्यामराम्यान ए ए ए ए त माथि आ, ए माथि आके।
सबजना हिँड्यो हुन्छ। सबै साथी यो गाडी पनि अगाडि लैजाउँ।
सबै साथीहरू यो गाडी थोरै अगाडि लिएर जाउँ, गाडी थोरै अगाडि लिएर जाउँ र यो ब्यानर अगाडि जाउँ। सबै साथीहरू यो टी सर्ट दलितलाई खै भन्ने टी सर्ट लगाउनु भएका साथीहरू यो आन्दोलनलाई चाहिँ यो गाडीभन्दा अगाडि कोही पनि प्रवेश नगर्नु होला। यो गाडीभन्दा अगाडि कोही पनि नआउनु, गाडी बिस्तारै लिएर हिँड्नुहोस्।
कमला ए यताबाट माथि आऊ के, यताबाट आऊ के, यताबाट आइहाल्छन्। त्यो अगाडि खिच्नु परेन।
यसलाई बिस्तारै बिस्तारै, कति पनि हतार नगरौँ साथीहरू, कति पनि नआत्तियौँ, कति पनि हतार नगरौँ। हामीसँग समय छ, आनन्दले जाने हाम्रा मुद्दाहरू, हाम्रा नाराहरू सबै साथीहरूलाई यसरी नामबद्ध भइदिन। यो ब्यानरभन्दा अगाडि, यो गाडीभन्दा अगाडि कोही पनि नजानु होला। म सबैजना साथीहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, नआत्तिएर यता फुटपाथमा कोही नगइदिनुहोस्, सबैजना यो सडकमै सहभागी भइदिउँ। जाउँ, बिस्तारै बिस्तारै अगाडि बढौँ। पीडित परिवारहरू यहाँ हुनुहुन्छ, नवराज विश्वकर्माहरू सहित धेरै घटनाका पीडित परिवारहरू यहाँ हुनुहुन्छ। सबैजना साथीहरू ब्यानरलाई सिधा गर्नुहोस्, ब्यानर यता नल्याउनुहोस्, ब्यानर सिधा गर्नुहोस्, ब्यानर सिधा गर्नुहोस्, ब्यानरलाई सिधा गर्नुहोस् र सिधा आउनुहोस्। सबैजना साथीहरू अब यो नारा लगाएर नामबद्ध ढङ्गबाट अगाडि जानुहोला।
धन्यवाद संयोजकज्यू। हामी जोर जोरले नारा लगाउने छौँ है, सिंहदरबारलाई सुनाउनेछौँ। आयो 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 को आयो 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 को आयो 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 को आयो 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 को आयो। अजित मिजारको लासलाई न्याय दे, अजित मिजारको लासलाई न्याय दे, अङ्गिरा तासीलाई न्याय दे, रिङ्कु कुमारी सदालाई न्याय दे, मिना परियारलाई न्याय दे, मिना परियारलाई न्याय दे, अङ्गिरा तासीलाई न्याय दे, शम्भु सदालाई न्याय दे। आयो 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 को आयो को आयो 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 आयो।
नमस्कार, कहाँदेखि आउनु भएको? नमस्ते।
दलितलाई हिंसा र अत्याचार अन्त्य गर, दलित हिंसा र अत्याचार अन्त्य गर, दलित हिंसा र अत्याचार अन्त्य गर।
नमस्कार, तपाईँको नाम? कहाँदेखि आउनु भएको तपाईँ?
मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, छुवाछुत हामीलाई चाहिँदैन। अन्तर्जातीय विवाहलाई सम्मान गर, अन्तर्जातीय विवाहलाई सम्मान गर, अन्तर्जातीय जोडीलाई संरक्षण गर, अन्तर्जातीय जोडीलाई संरक्षण गर। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। एकछिन रोकौँ गाडी।
कमला ए
आदरणीय हरिनन्दन सरलाई हामी माथि बोलाउन चाहन्छौँ। कृपया गाडीलाई बिस्तारै चाहिँ सुचारू गर्नुहोला। अलि आवाज पुगेन है, दलित युवाहरूको आवाज पुगेन साथीहरू। सिंहदरबारलाई सुनाऊ, काठमाडौँको सडक सडकलाई सुनाऊ। आयो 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 को आयो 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 को आयो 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 को आयो। दलित आन्दोलन, दलित आन्दोलन, दलित आन्दोलन। जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन। यो ब्यानरभन्दा पछाडि।
गृहमन्त्री रमेश लेखक मुर्दाबाद। अन्तर्जातीय जोडी जिन्दाबाद। अन्तर्जातीय जोडी जिन्दाबाद। छुवाछुत प्रथाको अन्त्य गर। जातीय छुवाछुत अन्त्य गर। जातीय छुवाछुत अन्त्य गर। दलितलाई मार्न पाइँदैन। दलितलाई मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। छुवाछुत हामीलाई चाहिँदैन। अरे मान्छे मार्न पाइँदैन। ब्यानर पछाडि गइदिनु होला प्लिज। म तपाईँहरूलाई विनम्र, नेल्सनजी ब्यानर पछाडि लिनुहोस् मान्छेहरूलाई, ब्यानर पछाडि प्लिज। म तपाईँहरूलाई सम्मान गर्दछु, ब्यानर पछाडि गइदिनु होला। दलितलाई खै लेखेको टी सर्ट लगाएको साथीहरू कृपया समन्वय गरिदिनु होला। दलितलाई खै लेखेको टी सर्ट लाउनु भएको साथीहरू छेउछेउमा है, छेउछेउमा समन्वय गरिदिनु होला। ब्यानरहरूलाई समात्न लगाउनुहोस्। आयो आयो, खै त आवाज आएन दलितहरूको। आयो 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 आयो, को आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो, बाल्यो बाल्यो, आगो बाल्यो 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 बाल्यो, आयो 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 आयो, को आयो, को आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। रिङ्कु सदाको बलात्कारीलाई फाँसी दे, रिङ्कु सदाको बलात्कारीलाई फाँसी दे, रिङ्कु सदाको बलात्कारीलाई फाँसी दे, रिङ्कु सदाको बलात्कारीलाई फाँसी दे। शम्भु सदालाई न्याय दे, शम्भु सदालाई न्याय दे। अजित मिजारको लासलाई न्याय दे। सरकार अजित मिसारको लासलाई न्याय दे। रिङ्कु कुमारी सदालाई न्याय दे। अजित मिजारको लासलाई न्याय दे। निरञ्जन रामलाई न्याय दे, निरञ्जन रामलाई न्याय दे। शम्भु सदालाई न्याय दे, शम्भु सदाको लासलाई न्याय दे। सम्झना कामीलाई न्याय दे। राजीव बैठालाई न्याय दे। सरकार दलितलाई मार्न पाइँदैन, सरकार दलितलाई मार्न पाइँदैन। जातीय हिंसा चाहिँदैन, जातीय हिंसा चाहिँदैन। गाडी एकछिन रोक बहिनी, एकछिन गाडी रोक त। आयो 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 आयो, को आयो? दलितहरूको आवाज यति नै हो त वास्तवमै। आयो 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 आयो, खै पछाडिबाट सुदीपजी, पछाडिबाट खै त। आयो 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 आयो, को आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद मुर्दाबाद, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, विभेद अन्त्य गर। रेजिमा नेपालीलाई न्याय दे, बाजुराकी रेजिमा नेपालीलाई न्याय दे, बाजुराकी रेजिमा नेपालीलाई न्याय दे। सिराकी रिङ्का सदालाई न्याय दे, सेते दमाईलाई न्याय दे, अङ्गिरा पासीलाई न्याय दे, अङ्गिरा पासीलाई न्याय दे, विजय रामलाई न्याय दे, मीना परियारलाई न्याय दे, रिङ्कु बहिनीलाई न्याय दे। दलित हिंसा बन्द गर, दलित हिंसा बन्द गर, जातीय हिंसा बन्द गर, जातीय हिंसा बन्द गर। दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन। जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक मुर्दाबाद, गृहमन्त्री लेखक मुर्दाबाद। अन्तर्जातीय जोडीलाई सम्मान गर, अन्तर्जातीय जोडीलाई सम्मान गर, अन्तर्जातीय विवाहलाई सम्मान गर। दलित हिंसा गर्न पाइँदैन, दलित हिंसा गर्न पाइँदैन। आयो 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 आयो, को आयो, को आयो, को आयो, आयो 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 आयो। गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक मुर्दाबाद। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
रिङ्कु सदालाई न्याय दे, रिङ्कु सदालाई न्याय दे। दलितमाथिको हत्या हिंसा बलात्कार बन्द गर, दलितमाथिको हत्या हिंसा बलात्कार बन्द गर। मान्छेमाथि हुने सबै खाले हिंसा बन्द गर, मान्छेमाथि हुने सबै खाले हिंसा बन्द गर। मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार। दलित विरोधी सरकार मुर्दाबाद, दलित विरोधी सरकार मुर्दाबाद। दलित मैत्री कानुन कार्यान्वयन गर, दलित मैत्री कानुन कार्यान्वयन गर। संसारका दलितहरू एक हौं, संसारका दलितहरू एक हौं, संसारका दलितहरू एक हौं। रिङ्कु सदालाई न्याय दे, रिङ्कु सदालाई न्याय दे। दलितमाथिको हत्या हिंसा बलात्कार बन्द गर, दलितमाथिको हत्या हिंसा बलात्कार बन्द गर, दलितमाथिको हत्या हिंसा बलात्कार बन्द गर। साथीहरू पछाडि पछाडि आउनु होला, अगाडि झुरुप्प जम्मा नआउनु होला, पछाडि पछाडि बिस्तारै आउनु होला है त। पातलो भएर आउनु।
मनुवादी सरकार मुर्दाबाद, मनुवादी सरकार मुर्दाबाद, मनुवादी सरकार मुर्दाबाद, मनुवादी सरकार मुर्दाबाद, दलित विरोधी गृहमन्त्री मुर्दाबाद, दलित गृहमन्त्री, दलित विरोधी गृहमन्त्री मुर्दाबाद, दलित एकता जिन्दाबाद, मनुवादी सरकार मुर्दाबाद, मनुवादी सरकार मुर्दाबाद, रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश
रिङ्कु बहिनीलाई न्याय दे, नवराज विश्वकर्मा भाइलाई न्याय दे। गृहमन्त्री मुर्दाबाद, नन्दबाली सरकार मुर्दाबाद, एकलक्षीय सरकार मुर्दाबाद, एकलक्षीय सरकार मुर्दाबाद, एकलक्षीय सरकार मुर्दाबाद। दलित समुदायलाई कायम गर, दलित विरोधी गृहमन्त्री मुर्दाबाद। आयो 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 को आयो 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 को आयो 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 को आयो। दलितमाथि अत्याचार अति भयो, दलितमाथि अत्याचार अति भयो, दलितमाथि शोषण अति भयो, दलितमाथि शोषण अति भयो, दलितमाथि छुवाछुत अति भयो। आवाज आएन है साथीहरू, आवाज आएन। दलितमाथि शोषण अति भयो, दलितमाथि अत्याचार अति भयो। सबैजना साथीहरू अलिक पछाडि गइदिनु होला। जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, सत्येन्द्र मियालाई लखट्ने गृहमन्त्री मुर्दाबाद, अन्तर्जातीय जोडीलाई लखट्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री अविलम्ब राजीनामा दे, गृहमन्त्री अविलम्ब राजीनामा दे। मान्छे मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, दलितलाई मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, जातीय विभेद चाहिँदैन, मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन। दलितमाथि हिंसा अति भयो, दलितमाथि हिंसा कति भयो, दलितमाथि अत्याचार कति भयो, दलितमाथि छुवाछुत कति भयो, दलितमाथि शोषण कति भयो, दलितमाथि विभेद कति भयो। सम्पूर्ण दलित समुदाय एक हौ, सम्पूर्ण दलित समुदाय एक हौ, सम्पूर्ण दलित समुदाय एक हौ। जातीय विभेद मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद गर्ने मानिस होसियार, जातीय विभेद गर्ने ब्राह्मणवादी होसियार, जातीय विभेद गर्ने सरकार होसियार, अत्याचारीलाई शोषण गर्ने व्यक्ति अत्याचारीलाई बचाउने सरकार होसियार, विभेद गर्नेलाई बचाउने सरकार होसियार। ब्यानर पछाडि आइदिनु होला सबैजना कृपया साथीहरू। रिङ्कु सदालाई न्याय दे, बहिनी रिङ्कु सदालाई न्याय दे, दाजुभाइ रेजिना नेपालीलाई न्याय दे, अजित मुजारको लासलाई पनि न्याय दे, रिङ्कु सदालाई न्याय दे, चन्दना कामीलाई न्याय दे। सम्पूर्ण दलित एक हौ, सम्पूर्ण दलित एक हौ। जात व्यवस्था अन्त्य गर, जात व्यवस्था खारेज गर। कृपया सम्पूर्ण साथीहरू छरिएर अलिकति पछाडि पछाडि गइदिनु होला है। सबैजना साथीहरू पछाडि पछाडि गइदिनु होला, कृपया सबैजना पछाडि पछाडि गइदिनु होला। संयम भएर अनुशासित भएर हामी आन्दोलन गर्नेछौँ। सम्पूर्ण दलित एक हौ, दलित हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद। दलित हिंसा गर्ने गृहमन्त्री राजीनामा दे। गृहमन्त्री रमेश लेखक मुर्दाबाद। गृहमन्त्री रमेश लेखक राजीनामा दे। संविधानमा लिखित कानुन कार्यान्वयन गर। संविधानमा लिखित दलित कानुन कार्यान्वयन गर। संविधानमा लिखित दलित कानुन कार्यान्वयन गर। आयो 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 को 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 आयो। दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। जात व्यवस्था मुर्दाबाद। दलितलाई हिंसा गर्ने गृहमन्त्री राजीनामा दे। दलितलाई हिंसा गर्ने गृहमन्त्री लेखक मुर्दाबाद। गृहमन्त्री लेखक मुर्दाबाद। गृहमन्त्री लेखक मुर्दाबाद। मनुवादी सरकार मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। जातीय हिंसा बन्द गर। जातीय हिंसा अन्त्य गर। जातीय हिंसा कति भयो? जातीय हिंसा कति भयो? जातीय छुवाछुत कति भयो? जातीय विभेद कति भयो? अरे अति भयो, अति भयो। जोडले भनौ अति भयो। जातीय विभेद कति भयो? जातीय शोषण कति भयो? जातीय विभेद अति भयो। अरे दलित माथि अति भयो। दलित माथि अति भयो। जातीय विभेद अति भयो। सम्पूर्ण दलित एक हो। सम्पूर्ण दलित एक हो। सम्पूर्ण दलित एक हो। उत्पीडित दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। गृहमन्त्री रमेश लेखक मुर्दाबाद।
रिङ्कु सदालाई न्याय दे, शम्भु सदालाई न्याय दे, अन्तर्जातीय विवाहका विरोधीलाई सम्मान गर, अन्तर्जातीय विवाहका विरोधीलाई सम्मान गर। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। मानवता विरोधी सरकार होसियार, दलित विरोधी सरकार होसियार, दलित विरोधी सरकार होसियार। दलित विरोधी गृहमन्त्री राजीनामा दे, दलित विरोधी गृहमन्त्री राजीनामा दे, दलित विरोधी गृहमन्त्री राजीनामा दे। मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार। दलित मैत्री कानुन निर्माण गर, दलित मैत्री कानुन निर्माण गर, दलित मैत्री कानुन निर्माण गर। दलितमाथिको हिंसा बन्द गर, दलितमाथिको हिंसा बन्द गर, दलितमाथिको हिंसा बन्द गर, दलितमाथिको हिंसा र बलात्कार बन्द गर।
गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री तेरो पाराले, गृहमन्त्री तेरो पाराले, गृहमन्त्री तेरो पाराले, गृहमन्त्री तेरो पाराले, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद।
दलित हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद, दलित हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री तेरो पाराले, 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 गृहमन्त्री मुर्दाबाद, दलित हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद।
रिङ्कु सदालाई न्याय दे, रिङ्कु सदालाई न्याय दे, अजित मिजारलाई न्याय दे, अजित मिजारलाई न्याय दे। संसारका दलितहरू एक हौँ, संसारका दलितहरू एक हौँ। पूर्ण समानुपातिक व्यवस्था लागू गर, पूर्ण समानुपातिक व्यवस्था लागू गर। दलित हिंसा बन्द गर, दलित हिंसा बन्द गर। दलित आन्दोलन जारी छ, दलित आन्दोलन जारी छ, दलित आन्दोलन जारी छ। मानवता विरोधीहरू होसियार, मानवता विरोधीहरू होसियार। जनताको आत्मसम्मानपूर्वक बाँच्ने अधिकारको रक्षा गर, जनताको आत्मसम्मानपूर्वक बाँच्ने अधिकारको रक्षा गर।
आयो आयो को आयो, आयो आयो को आयो, आयो आयो को आयो, आयो आयो को आयो। गृहमन्त्री रमेश लेखक मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद, सामन्ती सरकार मुर्दाबाद। गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे। सामन्ती सरकार मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद। सम्पूर्ण दलित एक हौ, सम्पूर्ण दलित एक हौ, सम्पूर्ण दलित एक हौ। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। अति भयो, अति भयो, अति भयो, अति भयो। जातीय विभेद अति भयो, जातीय विभेद अन्त्य गर, जातीय हिंसा बन्द गर। नस्लवादी सरकार मुर्दाबाद, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई कुट्न पाइँदैन, बहिनीलाई बलात्कार गर्न पाइँदैन, बहिनीलाई बलात्कार गर्न पाइँदैन। आयो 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 को आयो, आयो आयो को आयो, आयो आयो को आयो, आयो आयो को आयो। रिङ्कु सदालाई न्याय दे, रिङ्कु सदालाई न्याय दे, अजित मिजारलाई न्याय दे, निरञ्जन रामलाई न्याय दे, निरञ्जन रामलाई न्याय दे, अजित मिजारलाई न्याय दे, अजित मिजारलाई न्याय दे। सरकार श्रेया सुनारलाई न्याय दे, सरकार सम्झना सुनारलाई न्याय दे, सरकार सम्झना कामीलाई न्याय दे। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन। जातीय हिंसा चाहिँदैन, जातीय हिंसा चाहिँदैन। बलात्कार हामी सहँदैनौँ, बलात्कार हामी सहँदैनौँ, बलात्कार हामी सहँदैनौँ। जातीय हिंसा चाहिँदैन, जातीय हिंसा चाहिँदैन, जातीय शोषण चाहिँदैन, जातीय शोषण चाहिँदैन। गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद। गृहमन्त्री रमेश लेखक राजीनामा दे. गृहमन्त्री रमेश लेखक राजीनामा दे. गृहमन्त्री रमेश लेखक मुर्दाबाद। एक नस्लीय सरकार मुर्दाबाद। नस्लवादी सरकार मुर्दाबाद। सेते दमाईलाई न्याय दे. सेते दमाईलाई न्याय दे. अङ्गिरा पासीलाई न्याय दे. विजय रामलाई न्याय दे. विजय रामको न्याय दे. विजय रामको न्याय दे. रिङ्कु बेनको न्याय दे. रिङ्कु बेनको न्याय दे. आयो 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 आयो, को आयो, को आयो, आयो आयो, अलिक जोडले पुगेन आवाज। आयो आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। नक्सलवादी सरकार मुर्दाबाद। दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। रमेश लेखक मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। रिङ्कु सदालाई न्याय दे. रिङ्कु सदालाई न्याय दे. अजित मिजारलाई न्याय दे. अजित मिजारलाई न्याय दे. जातीय शोषण अति भयो। जातीय शोषण अति भयो।
सबैजना संयमतापूर्वक यो ब्यानरभन्दा पछाडितर्फ आइदिउँ। हामी संयमतापूर्वक हाम्रा भनाइहरू राख्नेछौँ। यो गाडी अगाडिसम्म पुग्नेछ। गाडी रोकिएको भन्दा पछाडिपट्टि तपाईँहरू रोकिनु होला। यो ब्यानरभन्दा सबै साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू सबैजना यो ब्यानरभन्दा पछाडि आइदिउँ। सबैजना यो गाडी अलि अगाडि जाउँ। बिस्तारै बिस्तारै यो गाडी रोके, गाडीलाई बिचमा रोक्नुहोस्, गाडीलाई बिचमा लिनुहोस्, गाडीलाई बिचमा लिनुहोस्, गाडीलाई बिचमा लिनु, गाडीलाई त्यहाँ तेर्साएर अलि अगाडिपट्टि गएर सिधा तेर्सो पार्नुहोस् गाडीलाई। गाडीलाई अलि अगाडि लिएर जानुहोस्। गाडी त्यहाँ अब त्यहाँनिर रोक्नु तपाईँहरू सबैजना त्यहाँ रोक्नु, ब्यानरनिर रोक्नु। एकैछिन एकैछिन रोक्नु भने यो गाडी रोक्नु।
आयो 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 आयो, को आयो? जोड से भन्नुहोस्। आयो आयो, को आयो, को आयो, को आयो? दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। रमेश लेखक मुर्दाबाद। गृहमन्त्री लेखक मुर्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे. गृहमन्त्री लेखक राजीनामा दे. गृहमन्त्री लेखक राजीनामा दे. दलित मार्न पाइँदैन। दलित मार्न पाइँदैन। दलित मार्न पाइँदैन। बहिनीलाई बलात्कार गर्न पाइँदैन। दलितलाई मार्न पाइँदैन। दलितलाई मार्न पाइँदैन। यस्तो व्यवस्था चाहिँदैन। मनुष्यवादी सरकार चाहिँदैन। गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री लेखक राजीनामा दे. रिङ्कु कुमारी सदालाई न्याय दे. रेजिना नेपालीलाई न्याय दे. बलात्कारीलाई फाँसी दे. बलात्कारीलाई फाँसी दे. बलात्कारीलाई फाँसी दे.
दलित हिंसा गर्न पाउँदैन, दलितमाथि हिंसा गर्न पाउँदैन। शोषण दमन अत्याचार अन्त्य गर।
सबैजना साथीहरूलाई यो कार्यक्रममा सबै भएर यहाँनिर उभिदिनको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हरिनन्दनजीलाई पनि हाम्रो मधेसबाट हाम्रो हरिनन्दनजी आउनु भएको छ। विशेष गरी यो अरू मान्छे अरू झरौँ, यता अरू झरौँ, तल तलबाट लाइभ गर्न, तलबाट लाइभ, तलबाट लाइभ गर्नु। यसो गरौँ, हामीले यहीँ तल उभिएर बोल्दा पनि एकचोटि हाम्रो त्यो नवराजको परिवारदेखि पीडित परिवारहरूलाई अगाडि बोलाउँ। उहाँहरू सबैजनालाई यहाँ थोरै अब तपाईँहरू थोरै अलिकति खाली गरिदिनुहोस् यतातिर। यता यहाँ हरिनन्दनजी बाहेक तपाईँहरू सबै अरू सबै अलिकति पीडितहरूलाई बोलाउनुहोस्, तपाईँहरू चाहिँ छोडिदिनुहोस्। त्यो साइड हाम्रो नवराजको परिवारहरू कहाँ हुनुहुन्छ? अरू पनि पीडित परिवारहरू नवलपरासीबाट, चितवनबाट, दाङबाट, अन्य पश्चिमतिरबाट, तराईका मधेसका ठाउँहरूबाट आउनुभएका पीडित परिवारहरूलाई पनि अगाडि बोलाउँ। हाम्रो नवराजका आमाहरूलाई, परिवारहरूलाई बोलाउनुहोस्। अरू साथीहरू हामीलाई सडकको होइन नबस्नु, सडकको दायाँ बायाँ कहाँनिर सजिलो हुन्छ। अरू पनि पीडित परिवारहरू हामीले रिङ्कु सदाको परिवारहरू आएको भन्ने पनि हामीले खबर पाएका थियौँ। थोरै छोडिदिउँ अब अगाडि थोरै यो ठाउँहरू खाली गरिदिउँ। होइन के यहाँहरू सबैजनालाई एकछिन धैर्यतापूर्वक रहिदिनको लागि, उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अधिवक्ता तथा वरिष्ठ दलित अधिकार कर्मी चक्रमान विश्वकर्मा सरलाई पनि मैले देखेको छु। चक्रमान सरलाई पनि अगाडि आइदिनु भयो भने हामी आभारी हुने थियौँ। नेपालको एक दलित आन्दोलनका एक पुराना हस्ती चक्रमान विश्वकर्मा ज्यूलाई यहाँ हामीले देखेका छौँ। त्यसै गरी हाम्रो गोपाल गहतराजज्यू पनि यहाँ हुनुहुन्छ, जो चितवनबाट आउनु भएको छ। दाङबाट हाम्रो केशव नेपालीज्यू पनि आउनु भएको थियो। यो अनौपचारिक कार्यक्रम भएको हुनाले गर्दा कतिपय साथीहरूका नामहरू छुट्न पनि सक्नेछन् वा कोही आउनुभएका पीडित परिवारहरू, आउनुभएका साथीहरू, प्रतिनिधित्व भएका जिल्लाका साथीहरूले पनि हामीलाई जानकारी गराउनुहुनेछ। त्यसै गरी मधेसबाट हाम्रो हरिनन्दनज्यू पनि, मधेसमा दलित आन्दोलनको अगुवाई गरिरहनु भएका हरिनन्दनज्यू पनि हाम्रो यहाँ आइसक्नु भएको छ। अजित मिजारको बुवा यति बेलालाई तपाईँहरूलाई यहाँ पीडितको आज विशेष गरी हामीले थोरै थोरै पछाडि अजित मिजारको बुवा यहाँ आइसक्नु भएको छ। 7 वर्ष पहिला हत्या गरिएर फाली राखिएका अजित मिजारको बुवा पनि अहिले हाम्रो बीचमा आइसक्नु भएको छ। रिङ्कु सदाको परिवारका प्रतिनिधिहरू पनि यहाँ आइसकेको भन्ने मैले खबर चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी आजभन्दा 4 वर्ष पहिला दाङमा हत्या गरिएर फ्याँकिएका 3 जना दलित बच्चाहरूको परिवारहरू पनि यहाँ आइसक्नु भएको छ। म सबै पत्रकार साथीहरूलाई आज हाम्रो मधेसबाट आउनुभएका सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मधेसबाट अन्य साथीहरू पनि, कोही अधिकार कर्मीहरू पनि आउनु भएको छ भने उहाँहरूलाई पनि म यहाँ उपस्थितिको लागि, ऐक्यबद्धता जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो केशव नेपालीज्यू कतापट्टि हुनुहुन्छ? हाम्रो केशव नेपालीज्यू दाङबाट, पश्चिम नेपालबाट साथीहरूले उहाँहरूकै संयोजकत्वमा धेरै साथीहरू काठमाडौँमा सहभागी हुनुभएको छ। म तपाईँहरूलाई थोरै त्यो जिल्लाका नामहरू मात्रै भन्दै जाँदा छुट्न पनि सक्नेछन्। मधेसका जिल्लाहरू, हिमालका पहाडका जिल्लाहरू, 77 जिल्लाबाट साथीहरू काठमाडौँको यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आजको कार्यक्रम एउटा आमसभा भन्दा पनि, एउटा सभा भन्दा पनि बढी चाहिँ दलितहरूको एउटा पीडा प्रदर्शनको कार्यक्रम हो। दलितहरूको एउटा घृणा प्रदर्शन, दलितमाथिको अन्याय अत्याचार र बलात्कारहरूको प्रदर्शनको कार्यक्रम भएको हुनाले सबै साथीहरूलाई यो विशेष कार्यक्रममा आजको यो विशेष दिनमा पनि ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँबाट ठिक छ। अहिले तपाईँहरू सबैजनाले, अहिले सबै मेरा मिडियाका संचारका साथीहरूलाई मेरो अपिल छ, तपाईँहरूले यो घटनाका पीडित परिवारहरूसँग तपाईँहरूले आफ्नो ढङ्गले कुराकानीहरू गर्न सक्नुहुन्छ, उहाँहरूका पीर व्यथाका कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। म सबै साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै, एकमुष्ट रूपमा म तपाईँहरू सबैलाई सम्बोधन गर्दै म मेरा केही भनाइहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, पछिल्लो समय सर्लाहीका नेहा रौनियार र सत्येन्द्र चमारलाई हेलो के छ अन्तर्जातको प्रेम सम्बन्ध। हेलो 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 तल तल सत्येन्द्र चमार र नेहा रौनियार बीचको अन्तर्जातीय प्रेम सम्बन्ध पछिको विवाह। अर्को
Hello hello hello.
जिल्लाहरूबाट आउनुभएका साथीहरूले पनि हामीलाई जानकारी गराउनुहोला। गोपाल विश्वकर्माको संयोजकत्वमा ओखलढुङ्गाबाट पनि साथीहरू सहभागी हुनुभएको छ। लगभग प्रतिनिधिमूलक रूपमा 77 जिल्लाबाट साथीहरू यहाँ सहभागी हुनुभएको छ। म तपाईँहरू सबैजनालाई एकपृष्ठ रूपमा म स्वागत गर्दै फेरि पनि म तपाईँलाई अपिल गरौँ, सत्येन्द्र चमार र नेहा रौनियारको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा संघर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ। म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर हनिमुन मनाउन गएका टोलीलाई पछि पछि बन्दुक लिएर गएर छोपेर घिसारेर ल्याएर अदालतमा पेश गरेर देशैभरि घुमाएर मुद्दा चलाउने गृहमन्त्री रमेश लेखकको नजर पुग्ने गृहमन्त्रीको अहिले बलात्कार र हत्या गरेर फ्याँकिएकी रिङ्कु सदाका बलात्कारीहरू कहाँ छन्? रिङ्कु सदाका हत्याराहरू कहाँ छन्? लौ अहिलेको गृहमन्त्रीले पनि लाइट बालेर पछि पछि कसको नेतृत्वमा प्रहरी पठाउन सकिन्छ? तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारवाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। यो आन्दोलन देशैभरिबाट जुरुक्क दलितहरू आफ्नो खुट्टामा उभिएर यो एउटा सानो तयारीमा, सानो आह्वानमा थोरै संख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट, मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। प्रत्येक पीडित परिवारहरू, नवराजका परिवारहरू, सेते दमाईका परिवारहरू, अजित सार्कीका परिवारहरू, रिङ्कु सदाका परिवारहरू, देशैभरि हत्या र बलात्कार गरेर बगाइएका, मारिएका, बेपत्ता पारिएका दलित समुदायका परिवारहरू सडकमा आउन थालेका छन्। एउटा दलितलाई मार्यो, हात खुट्टा भाँच्यो, फेरिमा बगायो, अर्कोचोटि गोताखोरको टोली गयो, सशस्त्रले निकालेर ल्यायो, एउटा सबलाई निकालेर ल्याएर आगो लगाएर खरानी बनाएर बगाउँदै गर्दा वा दुई चारजनालाई अदालतबाट दोषी करार गरेर 2-4 वर्ष जेल सजाय सुनाउँदै गर्दा दलितका मुद्दाहरू टुङ्गिनेवाला छैनन्। अब दलितका मुद्दाहरू सुरुवात भएका छन्, अदालतका बहसहरू सकिएका छन्, अब सडकका बहसहरू सुरुवात हुन्छन्। अब सडकका प्रत्येक बहसहरू सुरुवात हुन्छ। म मेरा आमाहरूलाई साक्षी राखेर, मेरा बाहरूलाई साक्षी राखेर अब भन्न चाहन्छु कि तिम्रा छोराहरू मरेका होइनन्, तिम्रा गर्भबाट जन्मिएका छोराहरू यो धरतीमा रोपिएका हुन्। तिम्रो नवराजहरू मरे, तिम्रा अजित मिजारहरू मरे, तिम्रा रिङ्कु सदाहरू मरेपछि यहाँ हजारौं नवराजहरू जन्मिन तयार भएका छन्, हजारौं अजित मिजारहरू जन्मिन तयार भएका छन्। यो सपुत जन्माउने तिम्रो गर्भलाई सम्मान छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन टाढैबाट खाइ नखाइ गरेर पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हत्या गरेर बलात्कार गरेर फ्याँकिएका, गाडीभित्र मृत अवस्थामा फ्याँकिएका यी दाङका 3जना ती बच्चाहरू 4 वर्ष पहिला मारेर फ्याँकियो। ती बच्चाहरूलाई, 3जना बच्चाहरूलाई मारेर फ्याँकियो। उनीहरूलाई त्यहाँको प्रहरी, त्यहाँको सिडिओ प्रशासकहरू बसेर कागज गरियो। त्यो कागज गरेर क्षतिपूर्ति दिन्छु भनेको क्षतिपूर्तिको त्यो फाइल अहिले पनि यो रमेश लेखकको टेबलमा छ। तपाईँहरू सबैजनाले भोलि गएर रमेश लेखकलाई आजसम्म तपाईँले हात जोडेर खुट्टा समाउनु भयो, एकचोटि कठाल्न समाउने तयारी प्रत्येक दलितहरूले गर्नुपर्नेछ। मेरो छोराको हत्याराहरू कहाँ गए, मेरो छोरीका बलात्कारीहरू कहाँ गए, हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै भनेर एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तैचुप मचुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो बेडसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बीचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले रिङ्कु, अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र छुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका संख्यामा, सयका संख्यामा, हजारका संख्यामा होइन, लाखौंको संख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र सिंहदरबारसँग आँखा जुदाउनेछन्। हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुदाउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूका लडाईँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बीचमा यो कुरा राख्न चाहन्छु। अब हामी मेची महाकाली यात्राको तयारी गरिरहेका छौँ। हाम्रा हत्या गरिएर चिहानमा गाडिएका प्रत्येक दलितहरूको अब लासहरूका चिहानहरू उत्खनन गरिँदैछ। हाम्रा हत्या र बलात्कार गरिएर फालिएका फाइलहरू अब प्रत्येकका फाइलका ढड्डाहरू पल्टिनेछ। हिजो मात्र हामीले समाचार पाएका छौँ, सङ्कटकालको समयमा आर्मीले बलात्कार गरेर मारिएकी त्यही काभ्रेको 15 वर्षको मैना सुनारको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको छ। नेपालको अदालतले सुनेन भने, नेपालको कानुनले सुनेन भने, नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोक्रे ठ्याक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र छुट्न आफ्नो अधिकारको लडाईँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिए, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाईँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले डड्डाहरू पल्टाउने तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुनेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्साइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टीका टिप्पणी भएका छन्। आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्, प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाईँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा संकल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य टेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेरेको छैन। म तपाईँहरू सबैजनालाई अपील गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ। हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तलाई मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको बेडसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई हार्दिक अपील गर्न चाहन्छु, एक बारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली, तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाईँमा, आत्मसम्मानको लडाईँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ। यो मुद्दामा म तपाईँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु, तपाईँहरू सबैजनालाई सम्मान टक्राउन चाहन्छु। हामीले धेरै दिन माइतीघर मण्डलामा प्रदर्शन गर्यौं। हामीले त्यसको केही दिन पछाडि यही प्रतिनिधि सभाको गेटमा खुल्ला प्रदर्शन गर्ने क्रममा हामी पक्राउ पनि पर्यौं। तर प्रत्येक दलितको त्यो साहसले, प्रत्येक दलितको दबावले यी सामन्तीहरू हतकडी पनि निकाल्ने आँट गरिरहेका छैनन्। म यहाँबाट एकचोटि अहिलेका सामन्तीहरूलाई मेरो सिधा सिधा चुनौती छ, दम छ, प्रमाण छ, प्रमाण छ, सत्य छ, तथ्य छ, प्रमाण छ भने गृहमन्त्री अहिले यो मुद्दामा कहीँ पनि संलग्न छैन भनेर पुष्टि गरेर देखाऊ, दम छ भने हतकडी लाएर देखाऊ, नैतिकता छ भने राजीनामा दिएर देखाऊ। होइन, यो मुद्दामा गृहमन्त्री बोल्दैनन् भने, यो मुद्दामा काङ्ग्रेस बोल्दैन भने, यो मुद्दामा एमाले बोल्दैन भने, हाम्रो मुद्दामा माओवादी बोल्दैन भने अब दलित आफ्नो मुद्दामा आफै बोल्छन्। यो तयारी दलितले गरिसकेका छन्। हाम्रो मुद्दामा काङ्ग्रेसहरू बोल्दैन भने, हाम्रो मुद्दामा एमालेहरू बोल्दैन भने, हाम्रो मुद्दा एमाले, काङ्ग्रेसले, माओवादीले, राजसभाहरूले, अहिलेका संसदवादी दलहरूले बुझ्दैनन् भने यो कुरा दलितले बुझ्नेछन्। यो कुरा दलितले बुझिसकेका छन्। प्रत्येक दलितले एउटा मनको कुनामा कहिल्यै नसुक्ने गरी पर्मानेन्ट मसीले लेखेर राख्नुपर्नेछ। यो आन्दोलनमा ऐक्यबद्धता, प्रतिबद्धता जनाउन देशभरिबाट धेरै युवा साथीहरू आउनु भएको छ, पीडित परिवारहरू आउनु भएको छ। धेरै कुरा हामीले यसभन्दा पहिला पनि धेरै मिडियाबाट भनिसकेका छौँ। हामीले थालेका अभियानहरू देशैभरि हामीले घन्काउने तयारी गरिरहेका छौँ। दलितहरू सुत्ने बेला होइन, दलितहरू उठ्ने बेला हो। यो वा त्यो बहानामा एकअर्कालाई कुरा काटेर बस्ने बेला छैन। परिस्थितिको निर्माण हुँदै गर्दा यी सामन्तीहरूसँग जुरुक्क उठेर दर खुट्टा टेकाएर आँखा जुदाउनु पर्ने समयको निर्माण भइसकेको छ। यो आन्दोलनमा साथ दिन तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यसपछि पीडितका केही परिवारहरूले बोल्नुहुनेछ, केही अन्य अतिथि वक्ताहरूले पनि बोल्नुहुनेछ। केही समय धैर्य गरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक दुई दिनमा हामीले सर्वोच्चमा रिट दायर गरिसकेपछि अब यहाँबाट रिङ्कु सदाको हत्यारालाई खोज्न काठमाडौँबाट हामी आफै नेल लगाएर सर्लाही जाने तयारी गरिरहेका छौँ। हामी तराई झर्ने तयारी गरिरहेका छौँ, मधेस झर्ने तयारी गरिरहेका छौँ। प्रत्येक बहिनीहरूलाई न्याय हुन्छ, प्रत्येक आमाहरूलाई न्याय हुन्छ, प्रत्येक बाहरूलाई न्याय हुन्छ। दलितहरू ओठमुख सुकाएर आँखामा आँसु झारेर मन खिन्न पारेर बस्नु पर्दैन। आज नहोला भोलि होला, तिम्रो छोराहरू आउँदैछन्, तिम्रा छोरीहरू आउँदैछन्। प्रत्येक दलितहरू न्यायको सम्मानमा, आत्मसम्मानको लडाईँमा प्रत्येक दलितहरू एक मुठी सास र एक थोपा रगत हुने बेलासम्म पनि आज दलितहरू लड्न तयार हुनेछन्। अहिले हामी गेटसम्म आएर इमान्दारितापूर्वक हामी फर्किएका थियौँ। साथीहरू भन्दै हुनुहुन्थ्यो, दाइ निषेधित क्षेत्र तोड्नुपर्छ, सामन्तीलाई ठोक्नुपर्छ भनेर हामीले साथीहरू तयारी गरिरहनु भएको थियो। प्रत्येक युवाहरू यो निषेधित क्षेत्र तोड्न आएका हुन्। प्रत्येकको आँखा मैले हेरिरहेको छु, प्रत्येकको अनुहारलाई मैले हेरिरहेको छु। यहाँका सामन्तीलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ, आज हाम्रो पाखुराको दम देखाइदिनुपर्छ दाइ, आज हाम्रा भाइहरूको हतियारलाई जोगाउनेहरूलाई एकचोटि टेलर देखाइदिनुपर्छ दाइ आज भन्ने प्रत्येकको माग थियो। तर हामीले भन्यौँ, काखमा बच्चा बोकेर आमाहरू आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ। यो आन्दोलन अहिले थोरै गर्दाखेरि यो आन्दोलन कहीँ कतै फेरि भिजिल्यान्टीहरूले यो आन्दोलनलाई कहीँ कतै भड्काइदिन सक्छन्। भोलि परिस्थितिको निर्माण हुन्छ, दलितहरूले काठमाडौँ घेर्नेछन्, आफ्नो जुनी फेर्नेछन्। यो तयारी भइरहेको छ। यो मजबुत तयारी र गहिरो तयारी हुनेछ। आफ्नो मनको आक्रोशलाई पनि रोकेर हाम्रो वचनलाई सुनेर यहाँसम्म आइदिनु भयो। मनको आक्रोशलाई रोकेर ठिङ्ग उभिएर हाम्रो कुरालाई मनमा लिनुभयो। फर्केर जाँदै गर्दा मनलाई अझै मजबुत बनाएर जानुहुनेछ, मनलाई अझै बलियो बनाएर जानुहुनेछ। दलितहरू आत्मसम्मानको लडाईँमा कसैको पैसा टेकेर कसैले काठमाडौँ जाने भाडा हाल्दैला कि भनेर त्यो पर्खाइमा बस्ने छैनन्। आफ्नो आत्मसम्मानको तयारीको लागि म सबैजना साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आजको यो कार्यक्रम सकिसकेपछि भोलि हामी एउटा सामान्य तयारी पनि गर्नेछौँ र अब आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन एक युगमा एकचोटि एक एक मिलेर एक बनाऊ, दिनको 1 बजे, दिनको 1 बजे एक भन्दै गर्दा काठमाडौँमा 1 लाख दलितहरू आउने तयारी भइरहेको छ। 1 लाख दलितहरू त्यो दिन माइतीघर मण्डलाबाट 3 कुनेसम्म जाँदै गर्दाखेरि यी सामन्तीले कसरी आँखा जुदाउँदो रहेछन्, कहाँनिर निषेधित क्षेत्र भन्ने रहेछन्, त्यो दिनको पनि हामी प्रतीक्षा गरिरहेका छौँ। इतिहासमा एउटा जुनी फेर्ने आन्दोलनको तयारी हुँदैछ। भोलि मरेर जाँदै गर्दा, स्वर्गमा भेटिँदै गर्दा, नवराजहरू बाटोमा भेटिँदै गर्दा, दाइ म त मरेर आएको थिएँ, त जिउँदै थिइस्, मेरो लागि किन लडेनस् भन्दा मन्टो झुकाउनु पर्ने अवस्थाको सिर्जना नहोस्। प्रत्येक दलितले शिर ठाडो पारेर लड्ने एउटा अवस्था आउँदैछ। सामाजिक सञ्जालहरूबाट जोडिन म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो ऐक्यबद्धताको आन्दोलनमा, प्रतिबद्धताको आन्दोलनमा साथ दिनलाई म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हामी एउटा बसेर केही तयारीहरू गर्नेछौँ र अब मेची महाकाली नेल यात्रा सुरुवात हुनेछ। 77 जिल्लामा नेल यात्रा हुनेछ। 753 पालिकाहरूमा हाम्रा प्रत्येक मुद्दाहरूमा छलफल हुनेछ। सबै प्रदेशहरूमा यो बारेमा छलफल हुनेछ। एक एक मुद्दामा अब हिसाब किताब हुनेछ। हामीको इतिहासका त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने दलितहरू बलिदान गर्नेछन्, तयार छन्। होइन, हाम्रो इतिहास बराबरी थियो भने, इतिहासमा बलिदान बराबरी थियो भने तिमीले पाउँदै गर्दा हामी रोएर बस्ने भन्ने हुँदैन। प्रत्येक कुराको हिसाब गर्ने कुराको सुरुवात हुँदैछ। यो बीचमा हामीले काठमाडौँमा जिल्ला प्रशासन कार्यालय मार्फत केही हजार थान नागरिकताहरू पनि हामीले बुझाएका थियौँ। भोलि परिस्थितिको निर्माण हुँदै गर्दा असोज 3 गते काठमाडौँ आउँदै गर्दा 1 लाख नागरिकता लिएर नागरिकता फिर्ता गर्ने तयारीका साथ हामी काठमाडौँ आउँदैछौँ। कि नागरिक होइन भनेर अनागरिक घोषणा गर्नुपर्नेछ, होइन भने राज्यले हाम्रो मुद्दाहरू सुन्नुपर्नेछ। यति कुरा तपाईँको बीचमा राख्दै मधेसबाट यो आन्दोलनको नेतृत्व गर्दै आउनुभएका हरिनन्दन अम्बेडकरज्यूलाई पनि आफ्नो केही शब्द राख्नको लागि म हार्दिक अनुरोध गर्नेछु र गर्दछु। र त्यसपछि पीडित परिवारहरू तपाईँको बीचमा केही कुराहरू राख्नुहुनेछ, केही प्रतिनिधिमूलक कुराहरू राख्नुहुनेछ र त्यसपछि अन्य साथीहरूले पनि राख्नुहुनेछ। हरिनन्दनजीलाई म आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद खगेन्द्रजी। आज यस क्रान्तिमा आउनुभएका देशका कुना कप्चा हरेक जिल्ला 77वटै जिल्लाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण न्यायप्रेमी आम जनता एवं पत्रकार साथीहरू, आज यस बानेश्वरको चौकमा उभिएर बोल्दै गर्दा हामी यहाँ भाषण गर्ने हिसाबले मात्रै आएको होइन। हामी यहाँ केवल आफ्ना पीडाहरू पोख्नका निम्ति मात्रै आएको होइन। हामी यो राज्य सत्तालाई, यो देशको शासकलाई, यहाँका सामाजिक व्यवस्थालाई चुनौती दिन आएका छौँ। अबको 21औं शताब्दीको दलितहरू, अबको 21औं शताब्दीका श्रमजीवी जनताहरू अब तिम्रो अत्याचारका सामुन्नेमा घुँडा टेक्ने छैन। काठमाडौँमा आन्दोलन हुँदै गर्दा मधेसको व्यक्तिहरूले, मधेसका दलितहरूले, मधेसका उत्पीडित जनताहरूले यो आन्दोलनलाई समर्थन गरेन भने एउटा भास सिर्जना गर्न शासक वर्गहरू लागेका थिए। त्यो भासलाई हामीले यहाँ तोड्न आएका छौँ। तपाईहरूलाई थाहा छ, पहाडमा नवराज विश्वकर्माको हत्या हुँदै गर्दा मधेसमा राजीव रजक, राजीव बैठाको हत्या भएको यही सरकारले गराएको थियो। तपाई सम्झना कामीको बलात्कार हुँदै गर्दा मधेसमा रिङ्कु सदाको बलात्कारपछि हत्या गरी झुन्ड्याएको र त्यो हत्यारा र बलात्कारीहरूलाई बचाउने काम यही सरकारले गरिरहेको छ। मधेसमा भोकले मलर सदाको मृत्यु भएको छ। एउटा सिटामोल नपाउँदा राजु सदाको हत्या गरिएको छ। डाक्टरले र त्यहाँका प्रहरी प्रशासनले त्यसको सही औषधि उपचार नदिँदाखेरि राजु सदाको अकालमै मृत्युवरण भएको घटना छ। निरञ्जन रामले प्रेम गर्दा निरञ्जन राम मारिनु पर्ने मधेस र त्यही प्रेम गर्दा मारिनु पर्ने प्रेमीको आवाज बुलन्द गर्नका निम्ति आवाज उठाउने विजय रामलाई प्रहरी कस्टडीमा यही देशका प्रहरीले, यही देशका प्रशासनले, यही देशका गृहमन्त्री तथा यहाँका शासक जमातले कुटी कुटी प्रहरी कस्टडीभित्र मारेको हत्या अहिले पनि हाम्रो दिमागमा ताजै छ। त्यसैले यी तमाम घटनाहरू, त्यसै तमाम घटनाका पीडितहरूलाई न्याय दिलाउनका लागि मधेस, पहाड र हिमाल सबै हामी एक छौँ र तिम्रो यो वैचारिक आतंकवाद, तिम्रो यो सामाजिक व्यवस्थाको आतंकवाद, तिम्रो यो जातीय व्यवस्थाको आतंकवादले हाम्रो मिलन, हाम्रो एकता र हाम्रो साथलाई कुनै पनि बहानामा तोड्न सक्दैन भन्ने अपिल गर्न आएका छौँ। आदरणीय साथीहरू, हामी यो काठमाडौँमा बोल्दै गर्दा पनि यो नेहा र सत्येन्द्रको प्रेमी जोडीलाई टुटाउनका निम्ति, यिनीहरूलाई पीडा दिनका निम्ति, यातना दिनका निम्ति गृहमन्त्री रमेश लेखकको स्पष्ट निर्देशनमा भारतको मुम्बईसम्म पुग्न सकिरहेका प्रहरीहरू, प्रशासनहरू अहिले रिङ्कु सदाका बलात्कारीहरू गाउँ घरमै र त्यही आसपासका गाउँमा लुकेर बसिरहेर समात्न नसक्ने यो जातिवादी मानसिकताको घोर विरोध गर्न यो काठमाडौँमा आइपुगेका छन्। हामीलाई यो देशमा जल जंगल भूमि व्यवस्थाबाट अलग पारिएको छ। हाम्रो बाउबाजेले खनेको यो धरती आज हामीसँग छैन। हाम्रो बाउबाजेको श्रमबाट बनेको स्कुल आज हाम्रो क्याप्चरमा छैन। हाम्रो भोटले बनेको सरकारले प्राप्त गरेको पावर आज हाम्रै विरोधमा प्रयोग भइरहेका छन्। आज हामीले एक एक मत दिएर यहाँ मन्त्री बनाएर पठाएका छौँ, शासक बनाएर पठाएका छौँ, तर ती मतले ती पावर प्राप्त गरेका व्यक्तिहरू अहिले हामीमाथि नै खनिएका छन्। हामीलाई थन्काइएको छ यो कहीँ कतै कुनामा। त्यसैले यो थन्काइनेहरूका विरुद्ध र जात व्यवस्था मान्नेहरूका विरुद्ध हामी यो क्रान्तिको उद्घोष गर्न आएका छौँ। पहाड हिमाल तराई अहिले जागेको छ र यो निरन्तर जागिरहनेछ। मधेसी र पहाडीको नाउँमा दलित जातिलाई पहाडी दलितबाट अलग्याउने, मधेसीलाई पहाडीबाट, पहाडीलाई मधेसीबाट अलग्याउने तिम्रो यो प्रपञ्च हामीले बुझिसकेका छौँ। तिमीहरूलाई लागेको होला हामी मधेसीको नाउँमा मधेसभित्र रहेका उत्पीडित वर्ग, उत्पीडित जनताहरूलाई पहाडीसँग एकजुट हुन दिँदैनौ, मिल्न दिँदैनौ र पहाडमा रहेका उत्पीडित जनतालाई मधेसीसँग मिल्न दिँदैनौ। यो तिम्रो दिवा स्वप्न हो, हामी सबै बुझिसकेका छौँ। अब यो तिम्रो चङ्गुलमा दलित समाजका व्यक्तिहरू, दलित समुदाय अब फस्नेवाला छैन।
त्यसैले यो हुङ्कार भर्न आएका छौँ। अब यो आन्दोलन जुन खगेन्द्रजीको नेतृत्वमा चलिरहेको छ, यो आन्दोलनले एउटा देशव्यापी रूप लिइसकेको छ। अब हिमालमा, पहाडमा, कतै कुनामा कुनै दलितलाई एक थप्पड लाग्यो भने तराईको रोडहरू जाम हुनेछन्, तराईका सडकहरू बन्द हुनेछन् र तराईमा आहोका लप्काहरू लप्किनेछन्। आदरणीय साथीहरू, राजा हटाएको आन्दोलनमा तराईका दलितहरूले खुट्टा कमाएको छैन। मधेसका मुद्दाहरूमा भएका तमाम आन्दोलनहरूमा पनि दलितले शहादत दिएको इतिहास छ। राजा ज्ञानेन्द्रको कुशासन हटाउनका निम्ति मधेसका कति दलितहरूले बलिदान गरेको इतिहास हामी सामु छ। तर यो समय, अहिलेको जुन समय छ, यो हाम्रो अस्मिता बचाउने समय हो, इज्जत बचाउने समय हो। जुन शक्तिले, जुन समाजले राजा हटाउनका लागि बलिदानी दिन सक्छन्, जुन समाजले मधेसमा भएका उत्पीडन हटाउनका निम्ति बलिदानी दिन सक्छन्, त्यो समाजका व्यक्तिहरू अब आफ्नै आमा बहिनी बलात्कारी हुँदा बोल्न सक्दैन भने दिवा स्वप्न सरकारले त्यागिदिए हुन्छ। अब त्यसैले आदरणीय साथीहरू, हामी यो धरतीबाट यो पुकार गर्न आएका छौँ। हामी महाराज सलेशका सन्तान हौ, हामी अम्बेडकरका सन्तान हौ, गुरु रविदासजीका सन्तान हौ। डाक्टर अम्बेडकरले भन्नुभएको छ, गुलामीको जिन्दगी 100 वर्ष बाँच्नुभन्दा एक दिन आजादीको जिन्दगी बेस हुन्छ। त्यसैले क्रान्तिकारी युवा जमातलाई म अपील गर्न आएको छु, तपाईँको आन्दोलनमा, यो हाम्रो आन्दोलनमा तपाईँको रगतको एक एक कत्रा यदि झर्यो भने त्यो एक एक कत्राबाट सयौं हजारौंको संख्यामा क्रान्तिकारीहरू जन्म लिनेछन्। त्यसैले रगत बगाउनबाट हामी कदापि पछाडि हट्नु हुँदैन। हामीले यो सामाजिक व्यवस्थालाई ढाड्नु पर्नेछ, हामीले यो सामाजिक व्यवस्थालाई मेटाउनु पर्नेछ। यस्तो जातका आधारमा जुन पार्टीहरूले न्याय दिने एउटा षड्यन्त्र सुरु गरेको छ, त्यो न्यायको खिलाफमा आवाज उठाउनु पर्नेछ। र अब हामी भन्ने गर्छौँ, अब हामी भन्न सुरु गर्नेछौँ कि जुन पार्टी, जुन शक्ति, जुन नेता, जुन दलले आफ्नो जातिलाई मात्र हेर्छन्, त्यस्तो पार्टीलाई अब हामी बहिष्कार गर्छौँ। जुन दिनसम्म तिमी आफ्नो जातिको लागि काम गरिरहन्छौ, त्यो दिनसम्म हामी अब तिम्रो पार्टीलाई बहिष्कार गर्नेछौँ। आदरणीय साथीहरू, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। उनीहरूलाई थाहा छ, हामीले जति बोले पनि, हामीले जति लेखे पनि, हामीले जति कराए पनि यी दलितहरू, यी उत्पीडनमा परेका जनताहरू आखिरमा गएर सत्ता र शक्तिको महत्त्वपूर्ण चाबी भोट हामीलाई नै दिनु हो। उनीहरूलाई थाहा छ। त्यसैले हाम्रो मागलाई यिनीहरूले सम्बोधन गर्न सकिरहेको छैन। जुन दिन यिनीहरूलाई थाहा भइहाल्छ कि दलितको चेलीलाई बलात्कार गर्ने, बलात्कारीलाई बचाउने पार्टी र यत्रो ठुलो हाम्रो आत्मसम्मानमा ठेस पुग्दा पनि, हाम्रो बच्चाहरू मारिँदा पनि, हाम्रो बहिनीहरू बलात्कृत हुँदा पनि यो नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखकले सामान्य एउटा राजीनामा पनि दिन नसक्नु र नेपाली काङ्ग्रेसका नेताहरूले यो विषयमा बडो गम्भीरताका साथ यो विषयलाई नलिनु भनेको हाम्रो नेपाली दलित आन्दोलन, दलित समाज र काङ्ग्रेसलाई तराईदेखि पहाडसम्म सबभन्दा एक नम्बरको पार्टी बनाउने दलित समाज जुन काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनायो, अब यो अभियान चल्छ। यदि रमेश लेखकले राजीनामा दिएर यो अहिले भएको अत्याचारलाई छानबिन गर्नलाई सघाउने छैन भने अब हामी तराईमा गएर रिङ्कु सदाको तस्बिर लिएर, नवराज विश्वकर्माको तस्बिर लिएर, राजीव बैठाको तस्बिर लिएर, निरञ्जन र विजयरामको तस्बिर लिएर हरेक घरमा गएर हरेक दलितसँग आग्रह गर्नेछौँ, तपाईँहरू अब यो तपाईँको पार्टी आफ्नो जातिलाई बचाउन लागि परेको छ, तपाईँहरूले काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा घर घरबाट फाल्नु भनेर अपिल गर्नेछौँ अब त्यहाँ गएर। आदरणीय साथीहरू, अहिलेको समयको दलित युवाहरू, पढे लेखेका विद्वान साथीहरू, क्रान्तिकारी साथीहरू भइसकेका छन्। यिनीहरूलाई लाग्छन् होला 20औं शताब्दीमा जसरी हामीलाई पानी खानबाट पनि वञ्चित गराइएको थियो, शिक्षाबाट वञ्चित गराइएको थियो, हामीलाई मन्दिर प्रवेश गर्न दिइँदैन थियो, त्यो समयको दलितहरू अहिले हामी होइन। हामीभित्र जुन रगत छ त्यो रगत अब उम्लिन थालेको छ। जति दबाइएका छौँ हामी शासक जमातबाट, जति थेचिएका छौँ, जति दबाइएका छौँ, जति हामीलाई पीडा दिएको छ, त्यो सबै पीडाहरू अहिले हाम्रो हृदयभित्र बसेको छ। अब समय छ, यदि यो आन्दोलनले जुन माग राखेको छ, गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ, सत्य तथ्य छानबिन मागेको छ, रिङ्कु सदाको बलात्कारी र हत्यारालाई पक्राउ गरी कटघेरामा उभ्याउने माग राखेको छ, यो माग पूरा भएन भने तिम्रो दमन, तिम्रो शोषणले हाम्रो छातीभित्र बनेको डाइनामाइट तिम्रो यासी महललाई भत्काउनका निम्ति हामी प्रयोग गर्छौँ। हाम्रो श्रमले बनेको संसद भवनभित्र बसेर हाम्रै खिलाफमा तिमीहरूले नियम बनाउँदै गर्दा हाम्रो श्रम र हाम्रो सिप, हाम्रो मेहनतले यो कला र संस्कृति बनेर नेपालको पहिचान विश्वभरि दिँदै गर्दा हामीलाई कुनै कुनामा थन्काउन मिल्छ?
हाम्रो अधिकारबाट वञ्चित गर्न तिमीले पाउँछ, यो सुहाउँछ? कदापि हामीलाई यो सह्य छैन। तराईबाट अब यो आन्दोलनलाई समर्थन गर्नका लागि हजारौं हजारका संख्यामा त्यहाँ दबाइएका, उत्पीडनमा परिएका व्यक्तिहरू यो खगेन्द्रजीको नेतृत्वलाई साथ र समर्थन दिनका निम्ति तयार भएर बसेका छन्। यो आन्दोलनलाई जति सकिन्छ हामी माथिभन्दा माथि उचाइमा पुर्याएर छाड्नेछौँ। यो आन्दोलनले सत्ताको किला, आयासी भवन र उनीहरूले विचार विमर्श गरेर हामीलाई दबाउने जुन कानुन बनाउँछन् ती कानुन बनाउने कलमहरूलाई भाँचिदिनेछन्। आदरणीय साथीहरू, अब यो समय आएको छ, अब यो अहिले परिस्थिति निर्माण भएको छ। अब तपाईहरूको बीचमा हामी यो घोषणा गर्न आएका थियौँ कि हामी यो आन्दोलनको पूर्ण समर्थनमा छौँ र अन्त्यमा पनि यही कुरा भनेर गइरहेका छौँ, यदि यी पार्टीहरूले रमेश लेखकलाई राजीनामा दिन बाध्य बनाएन भने जबसम्म तिमी पार्टीहरू आफ्नो जातिका लागि हुन्छौ हामी तिम्रो पार्टीलाई स्वीकार गर्दैनौँ। तिमीलाई आफ्नो जाति स्वीकार छ भने तिम्रो पार्टी हामीलाई स्वीकार छैन। धन्यवाद। जय भीम, जय मूलनिवासी।
हस्, धन्यवाद छ। अब यसै गरी छोटो अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। आफ्नो छोटो भनाइ राखिदिनको लागि म जाजरकोटको त्यो नरसंहारको एकजना पीडित लोकेन्द्रको आमालाई म आफ्नो केही छोटोमा आफ्ना केही भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु र यसपछि अजित मिजारको बुवाले बोल्नुहुनेछ र एक वा दुईजना वक्ता त्यसपछि बोलेर हामी यो आजको यो विरोध सभालाई हामी सकाउनेछौँ।
हेलो, म जाजरकोटदेखि लोकेन्द्र सुनारको मम्मी हो, लक्ष्मी सुनार हो। जब हाम्रा छोराहरूमा 6 जना छोराहरूमा जातकै कारणले जाजरकोटदेखि नवराज विकसहित 6 जना युवा केटाहरू मेरा हाम्रा 6 जना छोराहरूमा जाजरकोटबाट उहाँ त्यो सुषमा मल्ल भन्नेले आऊ र सबै मिलेर आऊ, जन्ती भएर आऊ, म जसरी भए पनि तिम्रो बिहा गर्छु आऊ भन्दाखेरि सबै गया मान्छेमा 12 जना घाइते र 6 जना मार्ने त्यही सुषमा मल्लको आमाहरू तिनीहरू सबै मिलेर हाम्रा 6 जना छोराहरूमा मारे, वडा अध्यक्ष सहित लागेर हाम्रा छोराहरूमा मारे। हाम्रो यो मुद्दा कसैले पनि हेरेका थिएनन्। जाजरकोटमा हाम्रो मुद्दै दर्ता भएको थिएन। हाम्रो खगेन्द्र सुनार हाम्रो उहाँ सर जानुभएर मात्रै हाम्रो जिल्ला प्रशासन कार्यालयमा 3 दिनसम्म अनुसन्धान बसेर खानापिना केही नखाएर उहाँ नगए भए हाम्रो मुद्दा दर्ता पनि हुने थिएन। उहाँको जानुभएर हाम्रो मुद्दा दर्ता भयो र अब सबै ठाउँबाट पनि यस्तै गरी अब सबै ठाउँबाट पनि हेर्नुभयो हाम्रा छोराहरूको मुद्दाको लागि। त्यही भएर के गरौँ, आजसम्मलाई पनि अब 6 जना 23 जना मान्छे त अब पूर्व थुनामा राखेको छ। त्यही पनि अब त्यसको केटीको आमा र केटो, केटीको आमा केटी सबै तिनैजनालाई उहाँ हुकुम अदालतमा तिनजनालाई छिटै थुनाव हुन्छन् भन्ने कुरा हामीले सुनेका थियौँ भने हुकुम अदालतबाट सुनेका थियौँ भने अहिलेसम्मलाई तिनी कसैलाई पनि थुनाव भएको छैन। हामी त्यहाँबाट पनि पीडित छौँ। अनि हाम्रो छोराछोरी त्यस्तो गरिसकेपछि अहिलेलाई अब के गरौँ, अब ठिकै छ। अब अहिलेलाई अब यति भन्दै ठिकै छ, म अब राख्छु।
यसै गरी यहाँ अजित मिजारको बुवा हुनुहुन्छ, जो 7 वर्ष पहिला हत्या गरिएर फ्याँकिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा छ। उहाँको बुवाले केही शब्द राख्नुहुनेछ।
हेलो, म अजित मिजारको बुवा काभ्रेको हो। 2073 साल असार 25 गते केटी लिएर हिँडेको, अन्तर्जातीय बिहा भएको। त्यहाँपछि उसको 28 29 गते उसको घरबाट पाँचखाल बजारबाट उसलाई अपहरण गरेर धादिङको गजुरी भन्ने ठाउँमा लगेर उसलाई झुन्डाइएको थियो। त्यहाँपछि हामीले 1 गते थाहा पायो, साउन 1 गते थाहा पाउँदा उसलाई पुरिसकेको थियो। लास पुरिसकेको हुँदाखेरि हामीले गएर निकाल्दा हामीलाई नदिएको कारण हामीलाई दिँदै दिएन। त्यो लास छेद विच्छेद छ भन्थ्यो, आखिरी लास केही भएको छैन, कहीँ चिराफारे केही भएको छैन। त्यहाँमाथि हामीले निकालेर अहिले चाहिँ हामीले टिचिङमा ल्याएर राखेका छौँ। अहिले हाम्रो मुद्दा चाहिँ अब जिल्ला अदालत धादिङले पनि हरायो, पुनर्वेदनले नै हरायो। अनि त्यति हुँदा उसले पुनर्वेदनले चाहिँ अब सरकारी वकिलले चाहिँ यसको मुद्दा सिद्धि अब यसले हाल्न सक्दैन भनेर त्यतिखेर उसले मुद्दा छोडेको थियो। मैले चाहिँ अहिले आफैले सर्वोच्चमा लगाएर मुद्दा हालेको छु।
त्यहाँ बस्छ। अहिले चाहिँ अब तारिक छ, यही 28 गते तारिक छ, त्यसमा सम्मेलन हुन्छ। अर्थ चाहिँ यति नै हो, मेरो भन्नु यति नै छ।
यहाँ यो दाङमा 3 वर्ष पहिला, लगभग 4 वर्ष पहिला होला, त्यो गाडीभित्र तपाईँहरूले सबै मिडियाका साथीहरूलाई थाहा छ, गाडीभित्र मारेर राखेका 3 जना बच्चाहरू भेटिएका थिए। त्यसको पीडित परिवारहरू यहाँ हुनुहुन्छ। तपाईँहरू है, तपाईँ बोल्नुहुन्छ, अलि यता आउनुहोस्, आफ्नो परिचय सहित तपाईँको घटनाको बारेमा थोरै भन्नुहुन्छ, अलि यता आयो। ठुलो मुद्दा हो यो दाङको, यो नआएका मुद्दा हो बाहिर।
धन्यवाद। म दाङदेखि सुनिता परियार हो। म 3 जना बच्चाको घटना भएको हो। एक आमा, एकजना बुवा, दुईजना आमा आएका छौँ हामी। यो आन्दोलन हाम्रो दलित कार्यक्रम आन्दोलनमा हामी उपस्थित भएका छौँ। हामीलाई 3-4 वर्षसम्म अदालतमा मुद्दा राख्यो। मुद्दा राखेपछि हामीलाई एउटा जानकारी नभएर मुद्दा फैसला गरेको छ। पोहोर असोज महिनाले 1 वर्ष भएर यता आयो, हाम्रो मुद्दा फैसला भएको हामीलाई जानकारी नै भएन। क्षतिपूर्ति कति 1-1 लाख रुपियाँ तीन पीडितलाई 3 लाख रुपियाँ क्षतिपूर्ति निकालिदिएको रहेछ। त्यही पनि हामीले अझ पाएको छैनौँ। अब 1-1.5 महिना पछाडि पाइन्छ भनेको छ अदालतले। अनि त्यस पछाडि हामीलाई न्याय पाउने अपराधी पत्ता लगाउने भनेको खोइ अहिलेसम्म अपराधी पत्ता लागेकै छैन। मुद्दा त्यत्तिकै फैसला भएको छ। तिनी अपराधी बच्चालाई कारमा त्यत्तिकै गएर मरेका हुन्, अक्सिजन नपाएर सास बुझेर मरेका हुन् भन्न हाम्रो पोस्टमार्टममा पनि त्यस्तै केसहरू त्यत्तिकै हाम्रो छेकमेट भइसकेको छ, भयो। तर हामी कहाँ गएर कराउने, हाम्रो न्याय कसले बुझिदिने हो, कसले देखिदिने हो? खै यिनी काङ्ग्रेसका, एमालेका, हाम्रै माओवादी पार्टीका व्यक्तिहरूले के हेरिरहे, के देखिरहे? अहिले हामी कसलाई न्याय माग्न जाने हो? हामी एउटा गरिखाने वर्ग हो। तर त्यति नभएर हामीलाई 5-5 लाख रुपियाँ नगरपालिकाबाट 1-1 लाख 25-25 हजार क्रिया खर्च दियो। त्यस पछाडि हामीलाई 5-5 लाख दिने, 5-5 लाख राहत दिने भनेको यहाँ गृह मन्त्रालयबाट लगाइदियो। मैले सबै 3 पीडितको जन्म दर्ता, मृत्यु दर्ता, बच्चाको नागरिकता फोटोकपी, बसाइसराई लगायत सबै ल्याएर मैले सिडिओ कार्यालयमा उपस्थिति बनाएँ। उपस्थिति बनाएपछि खै सिडिओले यहाँ पठाइदिएको, गृह मन्त्रालयमा पठाइदिएको, त्यहाँबाट एउटा जानकारी केही भएन, केही गएन। सिडिओ कार्यालयमा गएर सोध्यौँ, धेरैचोटि सोध्यौँ, थाहा भएन। हाम्रो खगेन्द्र सुनारजी गएर धेरै कुराहरू कोट्याउनु भयो, त्यहाँ गरे हामीले त्यो उहाँबाट गृह मन्त्रालयबाट आएको छैन भन्यो। खै हामीलाई एउटा नगरपालिकामा मलाई एउटा 3 पीडितलाई दिने हो, अरूले पाएका छैनन्, मैले लडेर लडेर पाएको हो। त्यही पनि अहिले खाजा खर्च थियो, त्यो खाजा खर्च पनि खाइदियो यो तिहारदेखि। तिहारमा हामी 3-4 जनाले हामीले त्यो तलब पनि, तिहारको तलब पनि हामीले पाएनौँ, धेरै पछाडि पायौँ। हामीलाई काम गर्दैनन् भनेर हामीलाई लदाइरहेको छ। टोयलेट सफाइ गर्न लगाउँछ, फुलमा काम गर्न लगाउँछ, भित्र झाडु पोछा गर्न लगाउँछ, पानी भर्न लगाउँछ, लगायत कार्यालय सहितै समेत हरेक कुराहरू गर्न लगाएर हिजोको दिनमा म यता छोरीलाई उपचार गर्न जाने हो काठमाडौँ भनेको अझ मलाई त्यो एउटा बिदाई, फिल्ड बिदाईको एउटा निवेदनमा हाम्रो प्रमुखजीले सही गरिदिनु भएन मसित पुलिस भनेर। त्यहाँले धेरै मलाई घिचघिच गरिरहनु भएको थियो, किन घिचघिच गरिरहनु भएको छ भनेर मेरो कुर्सी छोडेर मेरो अगाडि आएर बोल्नुभयो, तपाईँ के खोज्न आउनुभयो मेरो अगाडि भने। मैले अब यत्रो यत्रो कुरा गर्छु, यत्रो यत्रो कुरा गर्छु भन्नुभयो उहाँले। मलाई धेरै रातभरि आज गाडीमा आइयो, रातभरि मलाई टेन्सन भइरह्यो। मेरो छोराको शरीर सोचेर मैले त्यो नगरपालिकामा काम गरेर आएको। मैले अहिले 17,000 भए पनि मैले त्यही 17,000 जम्मा गरेर पनि मेरो सानो छोरालाई पढाउँला र त्यही ठुलो छोराको निम्तिमा पनि त्यही सानो छोरालाई देखाएको छु। मेरो छोरो जिउँदै रहेछ भन्ने मानेर मैले नगरपालिका काम गरेर आएको। त्यही काम पनि कहिले गरौँ कि कहिले नगरौँ कि, त्यही 17,000 पनि खाम कि नखाम कि भन्ने जसको मलाई भएको छ। तर के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, खै यहाँ गृह मन्त्रालयमा 5 लाख दिने भनेको खै हामीलाई दिने कागजपत्र कता गयो, अहिलेसम्म के हेरेको छ? हामीलाई त्यो अपराधी पत्ता लगाउने भनेको खै कहाँ गयो, किन अपराधी पत्ता लगाइएन? हामी यिनी गरिखाने वर्ग यसलाई जे भने पनि हुन्छ भन्ने, जे जस्तो गरे पनि हुन्छ भनेर छेसमेस गरेर हाम्रो केस त्यस्तै बनाइदिएको छ। हाम्रो गरिब दुखी दलित जनता सबै हामी दाजुभाइ दिदीबहिनी यस्तै गरी एकजुट हुनुपर्छ। धन्यवाद छ। मैले जे मनमा लागेको बोल्दै मेरो पिरको कुराहरू मैले पोखेँ। धन्यवाद। हवस्।
यस्ता धेरै मुद्दाहरू छन् जसको फाइल अहिलेको गृहमन्त्रीको टेबलमा छ। यसरी हत्या गरिएका, बलात्कार गरिएका, मारिएका, कात्रो किन्न दिन्छौँ भनेर सिडिओ र डिएसपी बसेर गरेको ठगी हो यो।
सिडिओ र डिएसपी बसेर कागज गरेर मुद्दा मिलाएर फाइल गृहमा पठाउने, रमेश लेखक सिरानी हालेर सुत्ने र त्यो माथिबाट फेरि दलितलाई दबाउने, यस्ता धेरै कामहरू भएका छन्। यो पीडितका यस्ता धेरै पीडितका घटनाहरू खुल्नेछन्। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आफ्नो छोटो दुई शब्द राखेर त्यसपछि हाम्रो प्रकाशजीले कार्यक्रमलाई समापन गर्नुहुनेछ। हामी गोपालजीलाई म छोटो दुई शब्दको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खगेन्द्र सुनारज्यू। अहिलेसम्म अरूको लागि लड्यौँ, अब आफ्नैलाई लडौँ भन्ने उद्देश्यका साथ सातै प्रदेशबाट 75 77 जिल्लाबाट पाल्नुहुने हाम्रा उत्पीडित तथा दलित वर्गका दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन साथ यो दलितको लाल सलाम भन्न चाहे। मैले भन्ने गरेको छु, अहिलेसम्म जनसमुदाय थुप्रै अन्यायमा परेर बसेका छौँ। हामीले न्याय खोज्दा खोज्दै हाम्रो जुनी बितेको छ। अहिले थुप्रै वक्ताहरूले पनि भनिसक्नु भएको छ, हाम्रो दलितलाई राज्यलाई हेर्ने र गर्ने दृष्टि फरक रहेछ। हरेक समयमा हामीले न्याय खोज्न जान्छौँ, रिपोर्टिङ हुँदैन, न्याय माग्न जान्छौँ, न्याय हुँदैन। हाम्रो बाजेले बजैले थुप्रै सदियौँदेखि हेपिँदै चेपिँदै आए। यो राज्यले शासक वर्गले हामीलाई हेप्दै चेप्दै आयो, कहिल्यै न्याय दिएन। हरेक कुरामा शैक्षिक क्षेत्रमा अन्याय पार्यो, शिक्षा क्षेत्रमा अन्याय पार्यो, आर्थिक क्षेत्रमा अन्याय पार्यो, हरेक नैतिक क्षेत्र राजनीतिक क्षेत्रमा अन्याय पार्यो। कहिले पनि हामीलाई माथि उठ्न दिएन। माथि उठ्यो भने यो दलितले हामीलाई हेप्छ चेप्छ भनेर सधैँ यिनले हामीलाई दबाएर राखे। यसले गर्दा अब हामी सधैँ दबिएर मात्रै बस्ने होइन, यहीभन्दा केमा कम छौँ हामी? हरेक कुरामा उनीसित टक्कर लिन सक्छौँ, यिनीसित फरक केही छैन। मान्छे मान्छे एउटै हो। त ठुलो जात कसरी भइस् भाइ? तेरो सिङ उम्रे।